जय मसीह। आज पनि हामी एक विशेष पाहुना लिएर आइपुगेका छौँ तपाईँको स्क्रिनमा। आज विशेष पाहुना हुनुहुन्छ जीवन घलान। उहाँ चितवनमा स्थायी रूपमा बसोबास गर्नुहुन्छ। उहाँले कसरी परमेश्वर पाउनुभयो र उहाँको जीवनमा परमेश्वर कसरी काम गर्दै हुनुहुन्छ, यी विभिन्न आयाममा हामी आज छलफल गर्नेछौँ। उहाँ त्रिएक चर्चका सदस्य हुनुहुन्छ र उहाँ त्यस चर्चमा वर्सिप लिडरको रूपमा सेवा गरिरहनु भएको छ र उहाँले समग्रमा चितवनमा रहेर परमेश्वरको महिमा गर्ने काम गरिरहनु भएको छ। आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ जीवन घलान।
मसीह।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छ।
तपाईँ चितवनबाट कहिले आउनुभयो यहाँ काठमाडौँ?
चितवनमा हामी हिजो भर्खर आएको हौँ, शुक्रबार बिहिबार आएको र आज चाहिँ जाने निर्णय हुँदैछ।
भर्खर आउनु,
अब
अब फर्किनुहुन्छ चितवनमा। तपाईँ प्रभु येशूलाई तपाईँले कसरी पाउनुभयो?
प्रभु येशूलाई मैले मुख्य विश्वास गर्नुको कारण चाहिँ अब परिवारमा समस्या थियो, मम्मी र मेरो समस्या खासमा चाहिँ। अनि बिस्तारै मम्मी चाहिँ प्रार्थना गर्दै गर्दाखेरि मम्मी निको हुनुभयो।
मम्मीलाई के भएको थियो
मम्मीलाई चाहिँ कस्तो भन्दाखेरि बिहे गरेपछि चाहिँ त्यो एकदम त्यो सपनामा पनि दुष्ट शैतानहरूले सपना पनि नराम्रो देख्ने अनि तर्साउने त्यस्तो कुराहरू हुने, अनि त्यो कारणले गर्दाखेरि सुत्न पनि सक्नुहुन्थेन र त्यो कारणले गर्दा मम्मी चाहिँ एकदम दुब्लाउनु भएको थियो। र जब हामीले प्रभुलाई पायौँ अनि तब चाहिँ मम्मी निको हुनुभएको।
त्यो बेलामा? तपाईँको मम्मीलाई डाक्टरलाई देखाउने, त्यसपछि अरू विभिन्न धामी झाँक्रीलाई देखाउने गर्नुभयो भएन
प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ धेरै मेडिकलहरू पनि गर्नुभयो अनि त्यसै गरी धामी झाँक्रीलाई धेरै देखाउनु भयो अनि नभएपछि चाहिँ प्रभुमा आएका हौँ।
अगाडि? भनेपछि त्यो बेलामा डाक्टरहरूले के भने, केही छ है सम्झना?
त्यो बेलामा चाहिँ डक्टरहरूले अब यस्तै समस्याहरू चाहिँ प्राय पत्ता लगाउन सकेन। यो रोगको बारेमा भन्नुपर्दा चाहिँ अब मस्कुलर डिस्ट्रोफी डिसअर्डर भन्छ। यो चाहिँ अब जति उमेर बढ्दै गयो त्यति नै विकनेस हुँदै जाने र कमजोर हुँदै जाने र पछि हिँड्नै नसक्ने अवस्थामा पुग्छ। अनि मैले चाहिँ अहिले चाहिँ म चाहिँ अहिले हिँड्न नसक्ने अवस्थामा पुगेको छु।
भनेपछि यो रोग त लाग्यो भनेर तपाईँलाई कसरी थाहा भयो?
यो रोग चाहिँ अब जब चेकअप गर्न गयो मेडिकलमा, सानोमा जे होस् राम्रै थियो, हिँडडुल गर्न सक्ने, सबै दौडिन सक्ने, सबै कुरा गर्न सक्ने, तर जब उमेर बढ्दै गयो र अहिले म टोटल्ली नहिँडेको भनेको चाहिँ 7 वर्ष 8 वर्ष भयो।
सानामा हुन्थ्यो, कति वर्ष हुन्थ्यो बेला?
होइन, रोग चाहिँ अब कस्तो भन्दा गर्भमै हुने रोग हो, तर यो रोग चाहिँ अब बिस्तारै देखा पर्ने, विकनेस कमजोर हुँदै जाने बिस्तारै हुने हो। देखा चाहिँ त्यस्तै 10-12 वर्षको अन्तरालमा त्यसरी देखिने खालको रोग हो।
डाक्टरले के भन्नुहुन्छ यो रोगको बारेमा?
यो रोगको बारेमा चाहिँ त्यही अब इम्प्रुभ गर्ने तरिका चाहिँ के भन्दाखेरि यसलाई रोकथाम गर्न सकिन्छ। रोकथाम भन्नाले टोटल्ली रोकथाम होइन कि अब जस्तै छिटो गतिमा बढ्छ भने त्यसलाई ढिलो गतिमा बढाउनको निम्ति फिजियोथेरापी गर्ने अनि त्यस्तै गरी औषधि लिने, त्यो कुराहरू सल्लाहहरू दिने।
निको हुने अवस्था छैन,
टोटल निको हुने अवस्था चाहिँ छैन, यसको मेडिकल त्यो औषधि चाहिँ छैन, अहिलेसम्म बनेको छैन।
बनेकै छैन। लागेपछि तपाईँले कस्तो महसुस गर्नुभयो?
अब सुरु सुरुमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले प्रभुमा विश्वास नगर्दाखेरि चाहिँ जीवन एकदम निराश थियो।
निराशपना?
किन भन्दा सबैले गिज्याउने, हिँड्दाखेरि पनि अब हिँड्न गाह्रो हुन्छ नि त, त्यो कारणले गर्दा नि धेरैपल्ट लड्दाखेरि पनि अरू हाँसिदिने, त्यो गर्दाखेरि जीवनमा धेरै निराशपना आउँथ्यो। जब प्रभुमा विश्वास गरेँ मैले,
त्योभन्दा अगाडि म तपाईँलाई सोध्न चाहन्छु, कस्तो कस्तो तपाईँले निराशाले घेर्थ्यो त्यो बेलामा?
हजुर, त्यो बेलामा कस्तो निराशा भन्नाले अब मान्छेले गिजाउँदाखेरि चाहिँ आफूलाई नराम्रो लाग्ने, अनि यो मान्छेले मलाई किन यस्तो भन्यो होला भन्ने कुराहरू त्यो मनमा लिने। अनि कस्तो भने मेरो व्यक्तित्व चाहिँ कस्तो खालको भन्दाखेरि अलि त्यो हुन्छ नि सोझो टाइपको के, भन्न नसक्ने कसैलाई, मनको कुरा अरूलाई पोख्न नसक्ने बाहिर।
सिधा लाइनको।
अनि त्यो कारणले गर्दाखेरि भित्रभित्रै कुराहरू खेलाउने, भित्रभित्रै दबाउने, अनि त्यो कारणले गर्दा म आफैलाई त्यो निराशापनले गर्दाखेरि शरीरमा पनि एकदम कमजोर हुँदै जाने अवस्था भयो क्या।
त्यही भित्रको तपाईँको निराशाले तपाईँ आफूलाई झन् कमजोर बनायो
हजुर, झन् कमजोर बनायो शारीरिक रूपमा नै।
शारीरिक रूपमा। त्यसपछि तपाईँ प्रभु येशूमा आउनुभयो, मम्मी र तपाईँ।
हजुर हजुर।
त्यसपछि यो बिस्तारै हट्दै गयो।
यस्तो अब यसमा चाहिँ भन्नुपर्दाखेरि विश्वास गर्नुभन्दा अगाडिको जीवनमा चाहिँ मेरो अलिकति हिँड्दाखेरि हिँड्न सक्ने, तर त्यो बेलामा चाहिँ एकदम खुट्टा दुख्ने, अलिकति पर 10 मिनट 15 मिनट हिँड्ने बित्तिकै एकदम खुट्टा दुख्ने, अनि त्यो कुरा भयो। अनि जब म प्रभुमा आएँ, अब किन भन्दा मेरो यो रोग चाहिँ अब बढ्दै जाने हो नि त, रोग बढ्दै जाने हो। अनि अर्को चाहिँ जब म प्रभुमा आएँ अनि तब चाहिँ मेरो त्यो खुट्टा दुख्ने समस्या, त्यो दुख्ने समस्या चाहिँ हट्यो। अब हिँड्न नसक्ने चाहिँ बिस्तारै हुँदै गएको हो, त्यही नै हो।
भनेपछि यो रोग तपाईँलाई छ, अब यो डाक्टरलाई देखाइरहनु पर्ला, औषधि खाइरहनु पर्ला, अहिले चाहिँ कसरी व्यवस्थापन गरिरहनुपर्छ?
हजुर हजुर। अब यस्तो, अब डक्टरलाई चाहिँ खासमा वर्ष वर्षमा आउनुपर्ने काठमाडौँ चेकअप गर्नको लागि, तर त्यही अलिकति घर पनि अलिक टाढा छ, आउन जानलाई गाह्रो हुने कारणले गर्दाखेरि त्यही भएर अहिले चाहिँ प्रायः जसो चेकअप गरेको छैन मैले, औषधि चाहिँ लिइरहेको छु। फिजियोथेरापी घरमा गरिरहन्छु, त्यो पहिल्यै सिकाएको डक्टरहरूले, त्यति नै हो अहिले चाहिँ।
डाक्टरलाई त किन नदेखाउनु भएको?
डक्टरलाई नदेखाउनु कारण चाहिँ त्यही अब टाढा पऱ्यो, आउन जानलाई पनि गाह्रो भयो कि, अप एन्ड डाउन गर्नलाई गाह्रो भयो, अब बोक्नुपर्ने साथी चाहिने, अनि अर्को कुरा त्यस्तै हो, आर्थिक स्थिति पनि अलिअलि कमजोर छ, त्यो कारणले गर्दाखेरि आउन जानलाई नै अलि अप्ठ्यारो भयो।
औषधि खान त कति लाग्छ महिनाको?
औषधि खान चाहिँ महिनाको त्यस्तै 1000 1200, 1200 1300 त्यस्तो लाग्छ। अब रेगुलर महिनामा त्यति खर्च हुन्छ।
तपाईँलाई अब टोइलेट जानु पर्यो, चर्च जानु पर्यो वा कुनै कार्यक्रममा जानु पर्यो भने कसरी जानुहुन्छ?
हजुर। अब कार्यक्रमहरूमा जानु पर्दाखेरि भन्नुपर्दा चाहिँ यस्तो टाढा टाढा जाँदाखेरि चाहिँ मेरो भाइ नै हुनुहुन्छ युकेश घलान, अनि उसले चाहिँ मलाई काहीँ प्रोग्रामहरूमा, काहीँ चर्चहरूको प्रोग्रामहरूमा उहाँले नै लानुहुन्छ। अनि अब टोयलेट बाथरुमको कुरा गर्नुपर्दा चाहिँ अब घरमै छ भने चाहिँ म बिस्तारै भित्ता समातेर बिस्तारै हिँड्न सक्छु। अब अलिकति उक्लिनु पर्ने छ भने त्यस्तोमा चाहिँ गाह्रो हुन्छ, साथी चाहिन्छ। त्यस्तो बेलामा चाहिँ भाइले या अथवा साथीहरू कोही हुनुहुन्छ,
उहाँले तपाईँलाई मद्दत गरिरहनुहुन्छ।
सहायता गर्नुहुन्छ।
भनेपछि यो लाखौँमा एकजना लाग्ने रोग हो यो।
त्यस्तै भन्नुपर्छ, यो धेरैलाई छैन तर कम्तीमा लाग्छ अलि, यो चाहिँ
भनेपछि यो चाहिँ मासुको निर्माण प्रक्रियालाई यसले रोक्छ,
रोक्छ। हजुर, ऊ सुक्दै जान्छ, हड्डी कमजोर हुने, हड्डी कमजोर भएपछि अब जस्तै मेन जरा कमजोर भएपछि रुख पनि सुक्छ नि, हो त्यस्तै अब हड्डी मेन हड्डी हो नि त, मेरुदण्ड हड्डी त्यो सुके, त्यो कमजोर भएपछि चाहिँ मासुहरू सबै सुक्दै जाने समस्या हुन्छ।
सुक्दै जान्छ, सुक्छ। तपाईँ राम्रो गीत गाउने व्यक्तित्व हुनुहुन्छ प्रभुको महिमाको निम्ति। तपाईँ नेपाल आइडलमा पनि पुग्ने सक्नुभएको थियो, हामीले हेरेका थियौँ।
हजुर हजुर
नेपालको आइडलको अलिकति बारेमा बताइदिनु, तपाईँ त्यहाँ किन जानुभएको थियो अनि कहाँसम्म पुग्नुभयो,
हजुर। नेपाल आइडलमा मेरो जानु मुख्य कारण चाहिँ मलाई चाहिँ जानु मन थिएन, अलिकति गाह्रै हुन्छ भन्ने त्यो आफ्नो मनमा सोचाइ थियो। अनि साथीभाइहरूले अनि मेरै भाइहरूले परिवारले भन्दाखेरि चाहिँ मलाई जानुपर्छ, यस्तोहरू नि के एक्सपिरियन्स अनुभव गर्नुपर्छ भन्ने कुराहरू भयो। अनि त्यो उत्साह मिलेको कारणले गर्दाखेरि म नेपाल आइडलमा गएको।
कति चरणसम्म पुग्नुभयो?
नेपाल आइडलमा चाहिँ फर्स्ट राउन्डमा चाहिँ सिलेक्ट भएँ म, अनि जुन सेकेन्ड राउन्डमा जाँदाखेरि चाहिँ आउट भएको।
भनेपछि त्यसमा पनि के प्रक्रियाले त तपाईँ आउट हुनुभयो, केही थाहा पाउनुभयो?
अब त्यो प्रक्रिया चाहिँ के भन्नुपर्छ भने मेरो त्यही हो, भोकल अलिकति प्र्याक्टिस छैन मसँग, सिकेको छैन सङ्गीत, त्यो कारणले गर्दाखेरि अलिकति समस्या भयो।
के पुगेन? तपाईँ सानोदेखि गीत गाउनु हुनुहुन्थ्यो?
हजुर, सानैदेखि एकदम गीत गाउन चाहिँ एकदम सोख लागेको व्यक्ति हुँ म चाहिँ।
सानोदेखि? जब चर्चमा आउनुभयो त्यसपछि चर्चका गीतहरू पनि गाउन थाल्नुभयो।
हजुर हजुर। म जब चर्चमा आएँ, चर्चमा आएपछि चाहिँ अलि सङ्गीतलाई बढी जोड दिन थालेको, किन भन्दा चर्चमा गएपछि चाहिँ मैले म्युजिकहरू सिक्न पाएँ, गिटार, ड्रम यस्तै कुराहरू सिकेपछि चाहिँ अझै सिक्नलाई अलि सजिलो भयो।
अब तपाईँकोसँग दुईवटा अनुभव छ, एउटा सेकुलर गीत गाउँदाको मिठासपन पनि तपाईँसँग महसुस गरिसक्नुभएको छ, किनकि एउटा प्रचलित नेपाल आइडलमा दोस्रो चरणसम्म पुग्नुभएको छ।
हजुर हजुर हजुर।
अर्को तपाईँसँग आत्मिक भजन गीतसँग तपाईँको मिठास छ, यसमा तपाईँले के अन्तर पाउनुभयो?
यसमा अन्तर भन्नुपर्दा चाहिँ अब सेकुलर गीतहरूमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो गाउने मात्रै हो। अब गाउने भन्नाले मनमै नलिने भन्ने कुरा होइन, अब त्यो हृदयबाट गाउनु त पर्छ, तर पनि त्यसलाई हृदयमा मूर्ति नबनाइकन त्यसलाई गाउन चाहिँ सकिन्छ। अनि क्रिस्चियन गीत भन्नुपर्दाखेरि चाहिँ त्यो भने चाहिँ अब परमेश्वरको ऊ हो नि त, वचनलाई चाहिँ गीतमा ढालेर गाउने हो नि त खासमा।
शुद्ध परमेश्वरको महिमाको निम्ति
शुद्ध परमेश्वरको महिमा गर्ने कुराहरू छ कि त्यसमा चाहिँ।
त्यो फरक छ।
हजुर।
एउटा सानो कोरस टुक्रा तपाईँलाई मनपर्ने हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
भजन गीत भर्खरै म एउटा यो भर्खरै मैले सुखदेव गिरी अङ्कलको यो सङ्गीतमा रहेको शब्द सङ्गीत उहाँको छ, त्यो गीतलाई थोरै गाउन चाहन्छु।
थोरै गाउँछ स्योर।
राजाहरू भन्दा महान प्रभु, देवगण भन्दा प्रतापी प्रभु, हिरा मोती भन्दा मूल्यवान प्रभु, हिरा मोती भन्दा मूल्यवान प्रभु, प्यारो प्यारो मिठो नाम प्रभु येशू, प्यारो प्यारो मिठो नाम प्रभु येशू, महिमा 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 येशूलाई, महिमा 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 येशूलाई। धन्यवाद।
यति मिठो गीत सुनाइदिनु होला, धन्यवाद छ धेरै। तपाईँको अबको जीवनको लक्ष्य अब के गर्ने, के योजना छ?
हजुर, अब मेरो जीवनको लक्ष्य भनेको परमेश्वरको महिमा गर्ने, एउटा चाहिँ वर्सिप लिडर भन्ने मण्डलीको अगुवा बनेर, अनि अर्को चाहिँ भनेको मेरो अब मेन प्यासन भनेको चाहिँ म्युजिकद्वारा परमेश्वरको महिमा गर्ने कुराहरू छ। म्युजिकद्वारा भन्नाले अब गीतहरू कम्पोज गर्ने भइहाल्यो, अनि त्यहाँबाट गीत को ट्र्याक म्युजिकहरू बनाउने, म्युजिक एरेन्ज, मेन सपना चाहिँ मेन चाहिँ मेरो त्यही हो।
हामीले हिजोको भिडियोमा हेरिसकेको छौँ, हाम्रो सुखदेव राइटरले इन्टरभ्यू अन्तर्वार्ता लिनुभएको थियो। त्यसमा चाहिँ तपाईँको यो गिटार पनि साथीको अनि अरू अरू जे जे तपाईँले प्रयोग गर्नुहुन्छ ती सबै साथीका हुन् भनेर तपाईँले भन्नुभएको थियो।
हजुर हजुर हजुर।
अब तपाईँसँग मागेर चलाइरहनु भएको छ अहिलेसम्म,
मागेर भन्दा पनि कस्तो मेरो अवस्था देखेर चाहिँ साथीहरूले त्यो माया गरेर दिनुभएको खासमा चाहिँ।
साथीहरूले दिन्छ त भनेपछि तपाईँको प्यासनले ती कुराहरू ल्याउँदैछ।
हजुर मैले चाहिँ अहिले चाहिँ अरूले दिएको त्यो साथीहरूले दिएको त्यो सामानहरूले चाहिँ अहिले त्यसैबाट म्युजिक एरेन्ज गर्न सिक्दैछु।
तपाईँको मान्छे राम्रो स्वर अनि तपाईँ राम्रो बजाउनु पनि हुन्छ, साथै तपाईँ एक प्रकारले यसलाई अपाङ्गता भन्न मिल्छ कि मिल्दैन? के छ सरकार
अपाङ्गता भने पनि केही ठिकै पर्छ होला, किन भन्दा मैले अपाङ्ग परिचय पत्र पनि बनाइसकेँ। किन भन्दा अब हिडडुल एक्लै गर्नु नसकेपछि अपाङ्गतामा नै गनिन्छ। किन भन्दा अब मान्छेले भन्दाखेरि त्यो मनमा लाग्न सक्छ, तर त्यो चाहिँ म अहिले चाहिँ बुझेको छु।
गनिन्छ? अपाङ्गता भनेको शारीरिक अपाङ्गता, तर तपाईँ आत्मिक अपाङ्गता नहुन्न।
आत्मिक चाहिँ दर बलियो छ।
हजुर। अब तपाईँलाई यदि कसैले हाम्रो दर्शकले तपाईँलाई सहायता, सहयोग, प्रार्थनासहित तपाईँलाई मद्दत गर्न चाहनुभयो भने तपाईँको यो स्वरको लागि कसैले लगानी गर्न चाहनुभयो, तपाईँको यो एरेन्ज गर्ने क्षमतालाई अझै तिखार्नलाई कसैले तपाईँलाई सहायता गर्न चाहनुभयो भने तपाईँलाई शुद्ध परमेश्वरको महिमाको निम्ति मात्र त्यसलाई प्रयोग गर्नुहुन्छ,
हजुर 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 हजुर।
ती व्यक्तिहरूलाई तपाईँले के भन्नुहुन्छ?
यदि तपाईँहरूले मलाई सहायता गर्नुभयो भने चाहिँ मैले म्युजिकद्वारा परमेश्वरको महिमा गर्न सक्छु र म्युजिकद्वारा चाहिँ मैले नयाँ नयाँ गीतहरू परमेश्वरको भजनहरू बनाउन सक्छु र त्यो बनाएर चाहिँ म्युजिक रेकर्ड गर्नलाई अनि एरेन्ज गर्नलाई सक्छु। त्यो कारणले गर्दाखेरि तपाईँहरूले मलाई त्यसरी सहयोग गर्न सक्नुहुन्छ।
तपाईँलाई हजारौँ व्यक्तिले जसले चाहिँ हृदय खोलेर प्रभु यदि बोल्नु भएन उहाँको हृदयमा तपाईँलाई सिधै सम्पर्क गर्नु पर्यो भने तपाईँसँग बातचित गर्नु पर्यो, तपाईँसँग प्रार्थना गर्नु पर्यो र उहाँहरूले सहायता सकेको सहायता तपाईँकै हातमा हालिदिनलाई कसरी सम्पर्क गर्न सक्नु पर्यो?
हजुर हजुर। अब मलाई सम्पर्क गर्नको लागि चाहिँ मेरो फेसबुक आइडीमा चाहिँ मेरो नाम रहेको छ JEEWAN Jeevan GHALAN Ghalan, JEEWAN Jeevan GHALAN Ghalan. अनि मेरो नम्बर पर्सनली नम्बर दिनु पर्दाखेरि चाहिँ 9815216996, फेरि पनि 9815216996। तपाईँहरूले यसमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
सिधै तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर
अब तपाईँले यदि यो कति रकम जति तपाईँलाई आवश्यकता होला, कम्ती पनि मिनिमम तपाईँले यति चाहिँ रकम भयो भने यो काममा म लाग्छु, अझै यदि भएन भने पनि तपाईँ लागिरहनु भएको छ, मागेर पनि साथीहरूले पैँचो दिएर पनि लागिरहनु भएको छ, झन् तपाईँ आफ्नै भयो भने तपाईँ अझै उत्साहित भएर लाग्नुहुन्छ, त्यो हाम्रो विश्वास हो।
हजुर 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 हजुर।
कति रकम जति तपाईँलाई आवश्यक छ अहिले?
अब कति रकम भन्नुपर्दाखेरि चाहिँ अब म्युजिकको सामानहरू एकदम महँगो छ, त्यो कारणले गर्दाखेरि मिनिमममा पनि 2 देखि 5 सम्म चाहिँ अवश्य भेट्छ। किन भन्दा अब गिटार त्यति नै महँगो हुन्छ, स्टुडियो लेभलको लागि चाहिँ रेकर्ड गर्नको लागि चाहिँ गिटार राम्रै चाहिन्छ। अनि अर्को कुरा पियानो चाहिन्छ, किबोर्ड चाहिन्छ, ल्यापटप चाहिन्छ त्यस्तै। अनि त्यहाँबाट त्यसलाई अब बजाउनको निम्ति मोनिटर, स्पिकर भन्छ, मोनिटर हेडफोन भन्छ, अनि त्यसै गरी माइक्रोफोनहरू विभिन्न यी कुराहरू चाहिन्छ।
स्पिकर चाहिन्छ।
अनि साउन्ड कार्ड जुन रेकर्ड गर्ने सामान हुन्छ भाँडा, अब त्यो किन्न पर्यो, एकदम महँगो छ त्यो कुराहरू चाहिँ। मिनिमममा पनि 2 देखि 5 चाहिँ एकदम भेट्छ मजाले।
म्याक्सिमम् तपाईँसँग 5 लाखको तपाईँको टार्गेट।
हजुर, 5 लाखसम्म चाहिँ एकदम।
यो रकम ठुलो पनि होइन, किनकि नेपाली क्रिस्चियनहरूले म्युजिकमा, चर्चमा अनि चेलापनमा ठुलो लगानी गरिरहनु भएको छ।
हजुर हजुर,
अनि यो सम्भव छ तपाईँलाई पक्कै पनि यो रकम जुट्छ भन्ने हामी आशा गर्दछौँ। अहिले कुनै फेरि कुनै एउटा कोरस गाउनुहुन्छ, सानो टुक्रा?
हुन्छ, म सानो टुक्रा मेरो आफ्नै कम्पोजमा रहेको गीतलाई गाउन चाहन्छु। यो गीतको बारेमा थोरै भन्न चाहन्छु। यो गीत चाहिँ कसरी आयो भन्दाखेरि जब म प्रभुमा विश्वास गरेँ अनि विश्वास गर्दै जाने क्रममा चाहिँ मेरो जीवनमा धेरै निराशापनहरू आयो। कस्तो भन्दाखेरि म जब प्रभुलाई विश्वास गरेँ अनि तब चाहिँ मेरो रोग चाहिँ अलिकति केही इम्प्रुभ भएन। अनि त्यो कारणले गर्दाखेरि अझै धेरै वर्ष भयो मैले विश्वास गरेको, अहिले लगभग 10 देखि 12 वर्ष क्रस भइसक्यो। अनि यो क्रममा चाहिँ म अझै निको भएको छैन। किन भन्दा यो समयमा चाहिँ अनि परमेश्वरको योजना, परमेश्वरको इच्छालाई पनि जान्नुपर्ने रहेछ। अनि यो क्रममा चाहिँ मेरो जीवनमा चाहिँ विश्वासीहरूले, अन्य विश्वासीहरूले नि मलाई भन्न थाले कि तिम्रो प्रभुले तिमीलाई कहिले निको पार्ने, अन्य जातिले भनेको। अनि त्यहाँबाट तिमीले यति वर्ष भइसक्यो विश्वास गरेर निकै भएको छैन भनेर भन्ने यो प्रश्नहरू गर्थ्यो। अनि त्यहाँबाट विश्वासीहरूले चाहिँ के भन्थ्यो भने तिम्रो विश्वास कमजोर छ होला, त्यो कारणले गर्दा तिमी निको नभएको भन्ने कुराहरू गर्नुहुन्थ्यो। अनि मलाई चाहिँ यो कुराले चाहिँ मनमा भित्र एकदम निराशापन ल्याउँथ्यो, एकदम निराशा ल्याउने, किन प्रभु मलाई निको पार्नु भएन, मानिसहरूले सबैले यस्तै भन्छ भन्ने कुराहरू भयो। अनि जब मैले प्रभुसँग प्रार्थना गरेँ अनि प्रार्थनामा चाहिँ परमेश्वरले मलाई यो शब्द उत्तर दिनुभएको एउटा शब्द हो।
स्योर।
अनि यो शब्दमा चाहिँ के लेखेको छ भने मेरो इच्छाले होइन, मेरो चाहनाले होइन, तपाईँको इच्छा हो, तपाईँको चाहना हो भन्ने कुराहरू शब्दमा छ। हुन्छ, म थोरै गाउन चाहन्छु। मेरो इच्छाले होइन, मेरो चाहनाले होइन, येशू तपाईँको योजना हो। मेरो इच्छाले होइन, मेरो चाहनाले होइन, येशू तपाईँको योजना हो। म जहाँ छु, म जस्तो छु, त्यसैमा रमाउँदछु। म जहाँ छु, म जस्तो छु, त्यसैमा रमाउँदछु। यदि मेरो जीवनले येशू तपाईँको महिमा हुन्छ भने तपाईँकै लागि बाँच्ने छु। यदि मेरो हृदयले येशू तपाईँको महिमा हुन्छ भने तपाईँकै लागि जिउने छु, तपाईँकै लागि जिउने छु।
तपाईँ विशेष क्षमता भएको व्यक्ति हुनुहुन्छ।
धन्यवाद।
एउटा यसरी आफ्नो खुट्टा सुकिरहेको छ, त्यसको बावजुद पनि परमेश्वरको महिमाको निम्ति तपाईँ गाउने, बजाउने, एरेन्ज गर्ने इच्छा राखिरहनु भएको छ।
हजुर हजुर
डाक्टरले के भन्छ तपाईँलाई? अब तपाईँको यतिसम्ममा तपाईँ बाँच्नुहुन्छ कि वा केही भनेछ? किनकि यो चाहिँ डाक्टरले भन्ने कुरो होइन, त परमेश्वरको किताबमा लेखिएको कुरा हुन्छ।
हजुर।
कोही सध्य व्यक्ति पनि प्रभुले बोलाउनु भयो भने ऊ जानुपर्ने हुन्छ। केही भनेछ तपाईँलाई?
यसको बारेमा चाहिँ डक्टरले खासै त्यो डेट चाहिँ दिएको छैन। किन भन्दा अब मस्कुलर डिस्ट्रोफी पनि यो डिजर्डर, यो रोग छ नि, यो रोग चाहिँ विभिन्न थरीको हुन्छ। अब मेरो चाहिँ त्यस्तो जटिल उसमा चाहिँ छैन, पुगेको छैन।
पुगिसकेको छैन।
किन भन्दा अरू मस्कुलर डिस्ट्रोफी अरू पनि हुन्छ, त्यो चाहिँ जन्मैदेखि हिँड्न नसक्ने पनि हुन्छ। अनि अर्को चाहिँ हुन्छ फेरि अब उमेर बढ्दै गएपछि 10 वर्ष 11 वर्षमा पनि थला परेको अवस्थाहरू, हिँड्नै नसक्ने अवस्थामा छ। अनि मेरो चाहिँ कस्तो भन्दा 27 26, अहिले 26 वर्ष भयो, 26 वर्षमा त्यो थला चाहिँ परेको छैन, हिँड्न नसक्ने चाहिँ भएको छैन, अलिअलि कसैको सहारामा हिँड्न सक्छु, अनि त्यस्तो अवस्था छ कि अहिले चाहिँ।
हामी तपाईँहरूलाई अनुरोध गर्दछौँ, जीवन घलानको निम्ति तपाईँहरूले मुठी खोलिदिनुहोस्। संसारभरि रहेका नेपाली भाषी मण्डलीको लागि विशेष अनुरोध गर्दछौँ। एक जवान जसले प्रभुको महिमाको निम्ति म केही गर्छु र क्रिस्चियन भजन कोरसको लागि म योगदान दिन चाहन्छु भनिरहनुपर्छ। आफ्नो क्षमतालाई तिखार्नको निम्ति उहाँले कोसिस गरिरहनु भएको छ। यो कोसिसमा उहाँलाई तपाईँहरूले सहायता गरिदिनुलाई म विशेष अनुरोध गर्दछु। उहाँलाई चाहिने रकम तपाईँहरूले सिधै उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। अन्त्यमा तपाईँलाई हेरिरहेका दर्शकलाई के भन्नुहुन्छ?
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने अब म जस्तै यदि कोही हुनुहुन्छ भने तपाईँहरूले प्रभुमा अझै प्रार्थना गर्नुहोस्, प्रभुको इच्छा, प्रभुको योजना के छ त्यसलाई बुझ्नुहोस् र अघि बढ्दै जानुहोस्। अनि अरू जतिजनाले हेर्दै हुनुहुन्छ हामीलाई, अनि हेरेर यदि तपाईँहरूलाई इच्छा लाग्छ सहयोग गर्नुहोस् र प्रार्थनामा सम्झिदिनु होला। अनि त्यही भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद छ तपाईँको समयको लागि।
हुन्छ, धन्यवाद। तपाईँलाई पनि यसरी इन्टरभ्यू लिइदिनु भयो, धेरै धन्यवाद छ।